आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूलाई आजको दिन के कस्तो रहनेछ, विशेष गरी चन्द्रमाको गोचर अनुसार तयार गरिएको राशिफल हजुरहरूको माझमा राख्नु पूर्व आजको पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 10 गते रहेको छ। तदनुसार 2026 जनवरीको 24 तारिक रहेको छ भने संवत्सरमा सिद्धार्थी नाम गरेको रहेको छ। भगवान सूर्यनारायण उत्तरायण हुनुहुन्छ भने ऋतुमा शिशिर ऋतु र आज शनिबार रहेको छ। ओम शम शनैश्चराय नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी आज माघ शुक्ल पक्षको षष्ठी तिथि रहेको छ 22:54 मिनेटसम्म, त्यसपछि सप्तमी तिथिको शुभारम्भ हुनेछ भने नक्षत्रमा उत्तर भाद्रपदा नक्षत्र, योगमा शिवयोग रहेको छ। त्यसपछि सिद्धियोगको शुभारम्भ हुनेछ 1:23 पछि भने करणमा कौलव करण रहेको छ। त्यसैगरी चन्द्रमा मीन राशिमा रहनुभएको छ। आनन्दादि योगमा धूम्र योग रहेको छ भने सूर्योदय बिहान 6:56 सूर्य अस्त साँझ 17:34 हुनेछ भने आजको दिनमा 10 घण्टा 41 मिनेटको रहनेछ। विशेष दिन पञ्चक रहेको छ। स्कन्द षष्ठीको रूपमा समेत आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी आउनुहोस् अब दैनिक राशिफलतर्फ प्रवेश गरौँ। चन्द्रमाको गोचर अनुसार आज मेष राशिलाई के कस्तो रहनेछ भन्नेतर्फ अग्रसर हौँ। विशेष गरी आज चन्द्रमा द्वादश भावमा मीन राशिमा रहेकाले खर्च, एकान्त र मानसिक चिन्तन बढ्ने देखिन्छ। रोजगारमा पर्दा पछाडिको मेहनत महत्त्वपूर्ण हुनेछ भने व्यवसायमा लगानी गर्दा सावधानी अपनाउनु पर्ने दिनको रूपमा रहेको छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न कठिन भए पनि आध्यात्मिक वा अनुसन्धानमूलक क्षेत्रमा भने तपाईको रुचि आज बढ्नेछ। प्रेम जीवनमा गोप्य भावना र मौनता देखिन सक्छ। त्यसैगरी वैवाहिक जीवनमा धैर्य र समझदारीको आवश्यकता आज रहनेछ। त्यसैगरी वैदेशिक यात्रा, विदेशको बसोबास वा विदेशी सम्पर्कबाट भने लाभ मिल्ने योग आज रहेको छ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आज कारोबार गर्दै हुनुहुन्छ भने धन सम्पत्तिको कारोबार त्यति लाभदायी रहँदैन। तसर्थ आजको दिन केही कसैसँग पनि यो लेनदेनको कारोबार नगर्दा राम्रो हुनेछ भन्ने कुरा जानकारी रह्यो। त्यसैगरी आज ओम अम अंगारकाय नमः अर्थात् ओम गणेशाय नमः यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् अब वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा लाभ भावमा रहेकाले आम्दानी, सामाजिक सञ्जाल र त्यसैगरी मित्र वृत्तबाट तपाईलाई अत्यन्त लाभ र फाइदा हुने दिनको रूपमा रहनेछ। रोजगारमा नयाँ अवसर र अतिरिक्त आयको सम्भावना देखिन्छ। व्यवसायमा नेटवर्किङ र दीर्घकालीन योजनाबाट लाभ मिल्नेछ भने प्रेम जीवनमा मित्रताको माध्यमबाट प्रेम सुदृढ हुनेछ। वैवाहिक जीवनमा सहयोग र समझदारी बढ्नेछ। वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित योजनाहरूमा सकारात्मक प्रगति हुने सम्भावना देखाएको छ। त्यसैगरी तपाईको ऋण कतै दिनुभएको छ, पैसा फस्ने डरबाट डराइरहनु भएको छ भने आजको दिन अत्यन्त लाभदायी हुन सक्छ। तसर्थ फसेका पैसाहरू उठाउन पनि प्रयत्न गर्नु, तपाईले अत्यन्त मेहनत गर्नु आजको दिन सफलतादायक बन्न सक्छ भन्ने यो विशेष जानकारीका साथसाथै आजको लागि तपाईको शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसैगरी आज विशेष वृष राशि हुनेहरूले ओम सोम शुक्राय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ, तर त्यसै अनुसार सम्मान पनि प्राप्त हुनेछ। व्यवसायमा व्यवस्थापन, सेवा वा रचनात्मक क्षेत्रबाट तपाईलाई लाभ मिल्नेछ। प्रेम जीवनमा समय अभावका कारण दूरीको महसुस हुन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक सोचको आवश्यक हुनेछ। वैदेशिक रोजगारी वा यात्राको योग मध्यम तर स्थिर देखिन्छ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि राम्रो रहनेछ भन्ने कुरा जानकारी गराउँदै आजको दिन ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुन्छ। त्यसैगरी जाउँ कर्कट राशितर्फ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य, धर्म र उच्च ज्ञानसँग सम्बन्धित विषय बलियो रहनेछ। त्यसैगरी शिक्षा, परीक्षा, अध्ययन वा कानुनी क्षेत्रमा तपाईलाई ठुलो सफलता मिल्ने देखिन्छ। रोजगारमा गुरु वा विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ। प्रेम जीवनमा सकारात्मक सोच बढ्नेछ। त्यसैगरी वैवाहिक जीवनमा धार्मिक यात्रा वा शुभ कर्मको योजना बन्ने समयको रूपमा लिन सक्नुहुनेछ। वैदेशिक अध्ययन वा लामो यात्राको लागि अत्यन्त राम्रो योग बनेको देखाएको छ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा शुभ रहने संकेत देखाएको छ। त्यसैगरी आज ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी जाउँ सिंह राशितर्फ। आज चन्द्रमा अष्टम भावमा रहेकाले मानसिक उतार चढाव, गोप्य चिन्ता र आकस्मिक खर्च देखिन सक्छ। रोजगारीमा जोखिमपूर्ण निर्णय नगर्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा रक्तचाप, तनाव र निन्द्रामा ध्यान दिनु आवश्यक रहने देखाएको छ। प्रेम जीवनमा भावनात्मक असन्तुलन देखिन सक्छ भने वैवाहिक जीवनमा संयम र धैर्य हुनु आवश्यक रहेको छ। त्यसैगरी वैदेशिक यात्रा वा कुनै नयाँ लगानीहरू केही समयका लागि टारेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ हुने संकेत देखाएको छ। आज कुनै सवारी साधनहरू चलाउँदै हुनुहुन्छ, कहीँ यात्राहरू गर्दै हुनुहुन्छ भने जोगिएर यात्रा गर्नुहोला। सवारी साधन चलाउँदा पनि धेरै विचार पुर्याउनुहोला। त्यसको लागि महामृत्युञ्जयाय नमः यो मन्त्रको जप र ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु लाभदायी हुनेछ। तपाईँका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा शुभ रहने संकेत देखाएको छ भन्दै आउनुहोस् अब कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी, प्रेम र दाम्पत्य जीवनमा सक्रियता बढ्ने समय रहेको छ। व्यवसायमा नयाँ सम्झौता वा साझेदारीबाट लाभदायक बन्न सक्ने प्रबल योग रहेको छ अथवा धन सम्पत्ति वृद्धि हुने प्रबल योग रहेको छ। त्यसैगरी रोजगारीमा सहकर्मीको सहयोग र साथ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी प्रेम जीवनमा आत्मीयता बढ्नेछ। वैवाहिक जीवनमा समझदारी र विश्वास बलियो हुनेछ। वैदेशिक यात्राको योग मध्यम तर सकारात्मक देखिन्छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने तपाईले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी जाउँ अब तुला राशितर्फ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले कार्य चाप हुन सक्छ, प्रतिस्पर्धाहरू बढ्न सक्छ। स्वास्थ्यमा ध्यान दिनु तपाईका लागि राम्रो हुने देखाएको छ। रोजगारीमा मेहनतको माग बढ्नेछ भने व्यवसायमा कागजी वा कानुनी विषयमा सतर्कता अपनाउनु उपयुक्त हुने देखाएको छ। त्यसैगरी प्रेम जीवनमा साना विवादका सम्भावनाहरू देखाएको छ भने वैवाहिक जीवनमा सहनशीलता अपनाउँदा सम्बन्ध सुदृढ भएर अगाडि बढ्नेछ। त्यसैगरी वैदेशिक यात्राको योग सामान्य खालको रहेको छ। त्यसैगरी आजको दिन शत्रुनाशक योग समेत रहेको कारणले गर्दा त्यसबाट विशेष गरी राम्रो तपाईलाई फाइदा नै प्राप्त हुनेछ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पश्चिम दिशा रहेको छ भने तपाईहरूले ओम इन्द्राण्यै नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ भन्दै आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि र सृजनशीलता र प्रेम जीवन प्रबल रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा सफलता प्राप्त हुने दिनको रूपमा रहेको छ। व्यवसायमा कलात्मक वा अनुसन्धानमूलक कार्यबाट लाभ प्राप्त हुनेछ। प्रेम जीवन अत्यन्त अनुकूल रहनेछ। वैवाहिक जीवनमा सन्तान सुख र शुभ समाचार प्राप्त हुने योग समेत रहेको छ। त्यसैगरी वैदेशिक अध्ययन वा यात्राको राम्रो सम्भावना देखाएको छ भने तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहनेछ। त्यसैगरी आज तपाईले ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र सम्पत्ति र मानसिक शान्तिमा ध्यान जानेछ। रोजगारीमा स्थान परिवर्तन वा कार्यशैली बदलिने विचार आउन सक्छ अनि चतुर्थे कलहागमः भन्ने फल तपाईलाई प्राप्त हुन्छ। झै झगडा झमेलाको समेत सम्भावना देखाएको कारणले गर्दा यस्तो कुराहरूबाट जोगिनु र बच्नु राम्रो हुनेछ। प्रेम जीवनमा भावनात्मक गहिराई बढ्नेछ। वैवाहिक जीवनमा पारिवारिक सहयोग प्राप्त हुनेछ भने वैदेशिक यात्राको योग कमजोर र स्थिर देखिन्छ। तसर्थ यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो भने मात्र लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ। तपाईँले आज ओम कुलदेवताभ्यो नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ हुनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा तृतीय भावमा रहेकाले साहस र आत्मबल र सञ्चार क्षमता बढ्नेछ। रोजगारीमा नयाँ प्रयास सफल हुनेछन् भने व्यवसायमा यात्रा र प्रचार वा मिडियासँग सम्बन्धित कुराहरूबाट मनज्ञ लाभ तपाईलाई प्राप्त हुनेछ। प्रेम जीवनमा संवाद सुधारिनेछ। वैवाहिक जीवनमा छोटो यात्रा वा धार्मिक भ्रमणको योग समेत रहेको छ भने वैदेशिक यात्राको राम्रो सम्भावना देखिन्छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसैगरी आज तपाईँले विशेष गरी ओम शम शनैश्चराय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ प्राप्त हुनेछ भन्दै आउनुहोस्। अब कुम्भ राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा द्वितीय भावमा रहेकाले धन, वाणी र पारिवारिक सुखमा वृद्धि हुनेछ। रोजगारीमा बोली र व्यवहारले सफलता दिलाउनेछ। व्यवसायमा आर्थिक लाभको सङ्केत देखाएको छ भने प्रेम तथा वैवाहिक जीवनमा पारिवारिक सहयोग र साझेदारी बढ्नेछ। वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कार्यबाट समेत तपाईँलाई लाभ प्राप्त हुनेछ। तसर्थ तपाईँको शुभ अङ्क रहेको छ 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने तपाईँले विशेष गरी ओम श्री लक्ष्मी नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ हुनेछ भन्ने जानकारी गराउँदै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास र भावनात्मक शक्ति र आकर्षण बढ्नेछ। रोजगार र व्यवसायमा नयाँ निर्णय लिनु अनुकूल रहनेछ। त्यसैगरी स्वास्थ्यमा सुधार आउनेछ। प्रेम जीवनमा नयाँ सुरुवात वा सम्बन्ध सुदृढ हुने सङ्केत देखाएको छ भने वैवाहिक जीवनमा समझदारी र निकटता बढ्नेछ। वैदेशिक यात्रा वा विदेशसँग बसोबास वा अन्तर्राष्ट्रिय सम्पर्क अत्यन्त शुभ रहनेछ। शुभ अङ्कमा 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने आज मनलाई विचलित नबनाइकन मनलाई स्थिर गर्नका लागि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भन्ने विशेष जानकारी सहित मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो आजको ग्रह गोचरले फल दिनेछ यो सम्पूर्ण फलसहित गोचरीय प्रभावको विषयमा मैले मूल्याङ्कन गरेर यहाँहरू माझमा सुनाइसकेको छु। तसर्थ अवश्य पनि यहाँहरू सबैले आफ्नो राशि अनुसार आफ्नो कर्म अनुसार विचार गर्नुहोला भन्न चाहन्छु। त्यसैगरी विशेष गरी मेषदेखि मीनसम्मका राशिफलहरू जे जस्तो भए तापनि यहाँले शुभ कर्म गर्नुहोला र भगवान शनिदेवको आराधना र उपासनाबाट आजको दिनको शुभारम्भ गर्नुभयो र महाकाल शनिको जप गर्नुभयो भने अवश्य पनि सफलता तपाईँलाई प्राप्त हुनेछ भन्ने यो जानकारीका साथसाथै विशेष गरी आज जतिले हाम्रो यो राशिफलको प्रस्तुति सुन्नुभएको छ, जुनसुकै देश, जुनसुकै स्थान र जुनसुकै स्थानबाट सुने तापनि, जुनसुकै जिल्लाबाट सुने तापनि धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। सेयर गरेर जति जनालाई यो पुर्याउनु भयो त्यति नै हामी अझ विशेष राशिफलहरू तयारी पार्दै जानेछौँ, विशेष कुराहरूलाई थप्दै जानेछौँ। व्यवसायमा कस्तो कस्तो प्रगति हुनेछ, कुन कुन व्यवसायहरू लाभ हुनेछ, यी समग्र कुराहरू चाहिँ विशेष हामी तयारी हुने गर्ने प्रयासमा छौँ र जुन दिन हाम्रो 5 लाखबाट माथि भ्युज आउँछ त्यही दिनबाट हामी यो शुभारम्भ गर्ने जानकारी पनि हजुरलाई गराउनेछौँ। अहिले जस्तो छ त्यसलाई अझ फराकिलो बनाउने र राशिफलमा के के कुराहरू चाहिँ जोड्दा राम्रो हुनेछ, कुन कुन व्यवसायबाट तपाईँले लाभ लिन सक्नुहुनेछ भन्ने सम्मका विशेष विशेष कुराहरू जोड्नेछौँ। तसर्थ यहाँहरूले मिलियन क्रस हुने गरी सेयर गरिदिनु होला र लाइक कमेन्ट सबै कुरा गर्न अनुरोध गर्दछु र विशेष कुन स्थानदेखि सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र त्यसै गरी अब राशिफलले जे जस्तो भने पनि विशेष चिना कुण्डलीमा राम्रो रहेको छ भने अत्यन्त शुभ फल प्राप्त हुन्छ। यदि कुण्डली पनि हेराउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ अलि शुल्क लाग्नेछ र हाम्रो वाट्सएप माध्यमबाट देश विदेश जहाँसुकै भए पनि जोडिएर हजुरले अवश्य पनि चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता यहाँहरूको अत्यन्त निकटतम साथ र सहयोगमा रहेर अगाडि बढ्न चाहने ज्योतिषाचार्य पुरुषोत्तम सेनाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।